यहाँबाट अहिले आज चाहिँ बाटो बब्बाल बिजी छ है केटा हो, बाटो चाहिँ यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि
Times will roll by.
यहाँको घर र त्यो गुम्बा छ नि, त्यो गुम्बा छ नि। ल यो चाहिँ फार्पिङको चेकपोस्ट है, यहाँ छ क्या डेन्जरबाट। ल यहाँबाट सिधा आइछ है, यहाँबाट चाहिँ दामी देख्दो रहेछ है। केटा बोट चढ्ने हो नम्बर तपाईँ र म सिङ्गल दुईवटा मात्रै चढ्ने, हामी दुईवटा मात्रै। अघि मैले कति खाएँ तपाईँको धुलो, आमा सुटिङ भइरहेको रहेछ कि। भेडा फार्म भनेको चितलाङको यही हो।
ल अहिले चाहिँ हामी जाँदैछौँ मार्खु, तौडा टु मार्खु है हाम्रो आजको यात्रा।
तर बबाल दामी छ कि यो बाटो यार। तर यहाँबाट अहिले आज चाहिँ बाटो बब्बाल बिजी छ है केटा हो, बाटो बबाल बिजी छ। मलाई यो बाटो चाहिँ यस्तो बबाल लाग्छ कि सानो छ होइन न्यारो, तर पनि एकदम बबाल क्लिन छ क्या।
So in this life,
guys यो चाहिँ है केटा हो, मा कसम यो बाटो चाहिँ यस्तो बबाल देखिन्छ कि अगाडि पनि होइन। अनि भ्यू यहाँबाट उतापट्टि यस्तो राम्रो देखिन्छ। अझ आज वेदर खुलेर हेर्छ राम्रोसँग। यहाँ अगाडि चाहिँ यस्तो बबाल देखिन्छ, यहाँ बसेर यतापट्टिको भ्यू चाहिँ यस्तो बबाल देखिन्छ है। अनि यो बाटो पनि एकदम बबाल छ। यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि दक्षिणकाली जान्छ कि, ठ्याक्कै बाटो बाटैमा पर्छ दक्षिणकाली मन्दिर पनि। अಯ್या भगवान्, हाम्रो इन्टरकम त बबाल छ क्या, जहाँ कनेक्ट हुनुपर्छ त्यहाँ कनेक्टै हुँदैन। यो साइड पनि यस्तो बबाल देखिन्छ है, दामी देखिन्छ यो ठाउँ पनि। तर यो बाटो राइड गर्नु पनि एकदम मजा छ होइन, तर लामो चाहिँ एकदम लामो पर्छ। यहाँबाट हेटौँडा निस्किनको लागि 4 घन्टा 4.5 घन्टा जति लाग्छ। तर 4.5 घन्टाभित्र त हामी वहाँ पुगिन्छ के, चितवनै पुगिन्छ क्या। तर फेरि एक बबाल बबाल सिनहरू देखिन्छ कि बाटो बाटोमा। लगाइ यो चाहिँ केटा हो, यो चाहिँ ठ्याक्क है, यो भन्ज्याङ हो। यो भन्ज्याङबाट यता चाहिँ झोलुङ्गे पुल जाने बाटो होइन। अब यहाँ त्यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँबाट हार्दिक स्वागत छ भनेर त्यहाँ लेखेछ, खै के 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 लेखेछ है। अनि अब हामी चाहिँ यताबाट राइट निस्केर जान्छौँ। लेफ्टमा चाहिँ अब झोलुङ्गे पुल सोलुङ्गे पुल जानु छ भने यताबाट जानु है। हामी चाहिँ राइटबाट गएर अनि फेरि राइट हानेर जाने हो है त। ल जाऊँ, कुदम कुदम कुदम। ल त्यो झोलुङ्गे पुल पनि बबाल छ अरे, तर हामी चाहिँ अहिले छिरेनौँ। किन छिरेनौँ भन्दाखेरि हामी अलि उतै जानुपर्ने छ, त्यही भएर। अनि अर्कोचोटि चाहिँ हामी आउँछ। त को को जानुभएको छ त्यहाँ यसो भनिदिनु पऱ्यो हामीलाई, के छ कसो छ है। त्यो ठाउँ पनि अब एकचोटि जानुपर्छ, त्यो पनि अलि पछि, त्यही हो। तर यताको ठाउँ के कस्तो बबाल छ है ममरी, गाडी चलाउन अनि भ्यूहरू क्या होइन।
don't you try to move too fast, or the good
ए ल मेरो नम्बरी चाहिँ त्यता जानुभएको रहेछ एकचोटि। के गर्न जानुभएको थियो भन्दाखेरि ओ उहाँ जङ्गल हो, ओके। ल त्यहाँ चाहिँ पिकनिक सिकनिक गर्ने ठाउँ रहेछ। ल नम्बर
times will roll by.
यताको चाहिँ यो एरिया चाहिँ यस्तो बबाल छ क्या, यो अगाडि अगाडि एरियाहरू चाहिँ यस्तो बबाल देखिन्छ क्या। यहाँको घर र त्यो गुम्बा छ नि, त्यो गुम्बा छ नि यस्तो बबाल देखिन्छ क्या। तर म त्यहाँ माथि चाहिँ गएको छैन नम्बरी, त्यहाँ माथि छ नि त्यो यस्तो दामी छ क्या। आफै पानी पऱ्यो गाइज, म त भगवान् मारो मुझे। तर आज बिजोग बनाउँछ क्या पानी परेर यार। ल गाइज हामी चाहिँ दक्षिणकाली आइपुग्न लाग्यौँ। अब फार्पिङ 2 किलोमिटर वहाँ पारिबाट चाहिँ यो घरहरू यस्तो बबाल देख्छ नि आमामा। तर एक दिन हामी माथि पनि जानुपर्छ है। गुम्बा यति धेरै गुम्बा छ नि यता केटा हो, यस्तो बबाल बबाल गुम्बाहरू छ। तर त्यो माथिबाट तल हेर्दा चाहिँ यस्तो बबाल देख्छ क्या झन्। ल ल मन्दिर आयो गाइस, केटा मन्दिर आयो दक्षिणकाली, रक्षा गर भगवान्, आजको हाम्रो राइड सफल होस्, पानी नपरोस् होइन, आज मजाले पुगेर आउन पाऊँ। त्यही भन्दै मेरो मनोकामना पुरा गरिदिनु दक्षिणकालीमै म लागेको होइन होइन दक्षिणकालीमै मेरो बोली नै यस्तै हो। म चाहिँ एकदम नरम भएर भनेको तपाईँलाई होइन, थर्काएको नसोच्नु होला, भुलचुक भए माफ गरिदिनु होला। आयो ल फार्पिङ आइपुग्यो, फार्पिङ यो फार्पिङको ग्राउन्ड फुटबल ग्राउन्ड।
अब हामी यहाँबाट त राइट लागेर जाने होला नि होइन? ल यो चाहिँ फार्पिङको चेकपोस्ट है केटा हो। अब हामी चाहिँ राइट लाने होइन? ल फार्पिङ चेकपोस्टबाट राइट लागेर जाने है। कोही कोही मान्छेहरू अब यहाँबाट हेटौँडा जान चाहनुहुन्छ भने यो बाटो हेटौँडा पनि पुग्छ है मजाले। लामो चाहिँ लामो छ तर हेटौँडा मजाले पुगिन्छ दामीसँग। बाटो त्यस्तो घङ्ग्राङ घुरुङ केही छैन, अलिअलि कतै कतै अफरोडहरू छ, नत्र भने त्यस्तो केही पनि छैन। त्यो लामो र घुमाउटी चाहिँ बब्बाल छ हजुर।
So don't just slip by.
यस्तो सर नयाँ बाटो हो, मजाको देखिएछ बाटो पनि, हेर्न सक्नुहुन्छ है। यहाँ त पहिरो गएछ, मजाको पहिरो गएछ ठुलो यार। बाटो चाहिँ यो पुरै नयाँ हो, त्यही भएर एकदम चिल्लो छ है बाटोहरू। बाटो फेरि अलिक साँघुरो छ क्या, खै मैले पनि हावा त नापेको छैन, हावा त ठिकै छ छन त के अरे अलिकति अब पिचमा यस्तो हो कि नम्बर हामी अफरोड हिँड्दैन नि त, अनि एकैचोटि अफरोड जाँदाखेरि मलाई पनि त्यस्तै लाग्छ कि उफारे जस्तो लाग्छ। हावा त कति अब नाप्नै पर्छ कि हावा त कति पर्सेन्ट छ भने 30% भन्दा धेरै हाल्नै हुन्न। मलाई पनि अब त्यो अफरोडमा नहिँडेको बानी, अनि अफरोडमा हुँदा त घङ्ग्रा घङ्ग्रो उफार्छ। ल यहाँबाट यता चाहिँ यस्तो बबाल देखिन्छ, हेर्न सक्नुहुन्छ है, बबाल देखिन्छ यहाँबाट पनि। हामी त्यहाँबाट अघि पारीबाट आएको हो नि त हामी।
These days they will come and go. That's how you build us good life.
ल यहाँबाट चाहिँ यस्तो बबाल है दामी है बाटो, त्यहीबाट जाने हामी पनि। ल यस्तो बबाल छ है यहाँ पनि बाटो त बबालसँग घुम्ने सुम्ने। बाटो साँघुरो भयो भने तर क्लियर छ है यो बाटो चाहिँ, धुलो कम छ क्या धुलोहरू। मजासँग इन्टरकम लगाएर बोलेको थिएँ अब नम्बरी र म, अब इन्टरकमको ब्याट्री सकियो नम्बरीको, अब एक्लै बोल्दै हिँड्नु पर्ला। ल यहाँ चाहिँ कोइरालोको फुल बब्बाल फुलेछ, तर कोइरालोको अचार कसले खानु भएको छ है, बब्बाल मिठो हुन्छ है कोइरालोको अचार त। यहाँ ठाडै उकालो छ क्या यार, बब्बाल उकालो सही हो है। कोइरालोको अचार चाहिँ यस्तो बबालै मिठो हुन्छ है, कसले खानुभएको छ खानुभएको छैन होइन, खानुभएको छैन भने टेस्ट गर्नु होला, यस्तो बबाल मजा आउँछ। ल बल बल उकालो चाहिँ कटियो। घुम्ते बजार अरे घुम्ते,
Life. One step, two,
तर पानी पर्छ क्या हो यार, कस्तो वेदर बिग्रेको आज यार, छ्या बिजोग भयो नि यार। हाम्रो नम्बरी चाहिँ अगाडि कुरुरु कुद्नु भएको छ। घुम्ती त मरद छ क्या यहाँ त, मरद घुम्ती छ।
two steps, three, and it's over. Five into six again. Seven steps, eight steps, nine, and I'm older.
यहाँबाट पारी हेर्नु त कस्तो बवाल देखिन्छ, पारी उहाँ पुग्ने हामी यार। ल यो एरियालाई चाहिँ सेतो घर भन्दो रहेछ, यो ठाउँलाई सेतो घर भन्ने ठाउँ रहेछ। तर यतातिर चाहिँ के हुँदो रहेछ भन्दा धेरै चाहिँ सिँचाइ हुँदो रहेछ क्या, कृषि धेरै हुँदो रहेछ। तर हामी त अब सिटीमा बसेको मान्छे भएर होला नि होइन, यता आउँदा त कस्तो रमाइलो लाग्छ कि बब्बाल है। पुरै माथि माथि पुगेछ उहाँ अगाडि। यो खाले जिपहरू फेरि यस्तो चल्छ कि यता। ल हामी चाहिँ कुलेखानी आइपुग्यौँ, सायद यहीँबाट होला जाने। ल है एउटा कुरा नयाँ कुरा थाहा पाइयो है, यहाँबाट सिधै थानकोट चन्द्रगिरी है सट्ट निस्किन्छ यो बाइपास बाटो। मलाई पनि थाहा थिएन यो चाहिँ, नम्बरीले भनेर थाहा भयो। यो बाटो चाहिँ थानकोट निकाल्न सकिन्छ अरे। यहाँबाट आएर उता हेटौँडाबाट आउँदाखेरि यताबाट छिरे पनि हुँदो रहेछ। यहाँ छ क्या डेन्जर बाटो त, पहिला पनि डेन्जरै थियो, अझै पनि डेन्जरै छ। ल यहाँ चाहिँ बबालै छ है, एकदम खतरा छ, खतरनाक बाटो। पुल बनाउँदैछ नि त यहाँ, पुल बनाएपछि सँगसँगै बनाउने होला यो पनि। ए महालक्ष्मी खोला बजार अरे, यति छ बाटो अप्ठ्यारो। आइया यो बाटो त यस्तो साँघुरो छ क्या, यहाँ चाहिँ मेन भनेको अझै यो सब भित्ता फोटेर बनाएको बाटो हो नि त। तल पुरै खोला छ छ्याङ छ्याङ तकको, लास्टै साँघुरो छ कि, यस्तो गाडी रोकेर बस्नुपर्छ कतै कतै त, ठुल्ठुलो गाडी आयो भने त। अब यहाँबाट कुलेखानी 1 किलोमिटर छ है गाइस, 1 किलोमिटर। यहाँ त एउटा गाडीलाई ओभरटेक गर्न पनि यति गाह्रो छ कि, ए सानो बाटो छ होइन, साइड दिन नि मिल्दैन, उताबाट नि गाडी आएको छ आएको छ हो। लाली गुराँस फुलेर रहेछ है, लाली गुराँस अजम्बरी चम्पा चमेली। ओ my God, त राजी गुराँस त्यहाँ मजाले राजी गुराँस फुलिरहेछ, खाल्टो सर तल।
यहाँ माथि पनि लालीगुराँस है, यहाँ लालीगुराँस फुलिरहेको छ। खै हामी तिनजोरे जाने भनेको के हो के हो, हामी जाँदासम्म त लालीगुराँस सकिन्छ होला है। ल यहाँबाट सिधा आइछ है, यताबाट चाहिँ हेटौँडा गइन्छ, यताबाट चाहिँ अब हामी ड्यामतिर गइयो, हामी ड्याम साइड त्यहाँबाट छुट्टिने रहेछ है, किनभने त्यहाँबाट सिधा गयो भने चाहिँ हेटौँडा गइन्छ। अब अफरोड सुरु ठ्याक्क। अब यहाँबाट उताबाट त्यो जो जहाँबाट बाटो छुट्टिएको थियो त्यहाँबाट चाहिँ हेटौँडा जम्मा 41 किलोमिटर छ है। अब धेरै टाढा छैन होला, अब लगभग 15-20 मिनटमा पुगिन्छ कि भन्ने आश छ। धुलो चाहिँ मस्त खाने भयो, त्यही हो। लालीगुराँस सालीगुराँस पनि देख्न पाइयो धेरैमा। ड्याम देख्न सुरु भइयो यहाँबाट, यही हो कुलेखानी ड्याम है त। उताबाट त सुरुदेखि नै अफरोड थियो यार, चन्द्रगिरी सकिएपछि त त्यो केबुल कारको घर सकिएपछि त अफरोड सुरु थियो। यताबाट चाहिँ धेरै रहेनछ कि आइपुग्यो। मैले चाहिँ के रिफर गर्छु भने केटा हो, उताबाट आउनुभन्दा यताबाट आउनु बेस्ट रहेछ, किनकि उताको भन्दा बाटो यताको बेस्ट छ है। उताको त सब ढुङ्गै ढुङ्गै, यत्रो यत्रो ढुङ्गै ढुङ्गा छ, यता चाहिँ बबाल है। यहाँबाट चाहिँ दामी देख्दो रहेछ है। नम्बर यो माछा पालन हो क्या हो? माछा पालन हो क्या यो? अस्ति मैले फोटो खिचेको त्यहाँ पारीबाट त नि, वहाँबाट। यही होइन र होस् चौपारी, ए होइन अझै अगाडि रहेछ, अझै अगाडि। ल आइपुग्यो, अब धेरै छैन। माछा पालन जस्तो के हो नि त्यो डडम सडम राखेर के गराएको त्यस्तो। यताबाट चाहिँ पिच धेरै छ, अफरोड कम छ। अफरोडमा पनि त्यस्तो ठुल्ठुलो ढुङ्गा कम छ है, अफरोड चाहिँ कमै छ है, अब ढुङ्गाहरू कम छ कि, उता जस्तो छैन कि, उता त बिजोग छ बाटो। त्यही भएर मैले चाहिँ के रिकमेन्ड गर्छु भने यतैबाट आउँदा हुन्छ भन्छु। ल यहाँ चाहिँ जिप लाइन रहेछ है, यहाँ माथि कता छ जिप लाइन, सायद नजिकै छ होला यतै माथि नै कता। ठुलो रहेछ नि यो ड्याम पनि यार, आम्मामामा। ए my God, यहाँ त यस्तो बबाल रहेछ यार, उस झरेको भिरै भिर। यहाँ त ल्यान्ड स्लाइडिङ भएछ, त डरै लाग्दो छ यार। ढुङ्गा गोरेर झऱ्यो भने त हावाले पनि झार्छ यस्तोमा त ढुङ्गामा। फेरि चिउरे ढुङ्गाहरू बस्दै बस्दैन कि यिनीहरू, जति बेला पनि झर्न सक्छ यस्तोमा त। घरको बाँदर साँदरले गुल्टाइदियो भने त गयो। त्यही भएर यस्तो ठाउँमा चाहिँ धेरै बस्नुहुन्न, कुदिहाल्नुपर्छ यो चिउरे ढुङ्गा भएको ठाउँमा त। यता त सबै त्यस्तै रहेछ कि, बाटो त बनाएको रहेछ तर भत्किरहेको रहेछ कि, कोही पहिरो गएको रहेछ कि, पुरै सल्लै सल्लाह रहेछ रुखहरू। पारीको गाउँ त यस्तो दामी देखेको छ है, तर पानी नपरे हुन्थ्यो भएको छ क्या, मा कसम यहाँ त जाडो जाडो भएको छ यार। यसो पानी पऱ्यो भने त दिमाग खराब हुन्छ यार। अँ यार जाडो भएको छ, चिसो चिसो भएको छ, ड्यामको छेउछेउमा आएको त चिसो भएको छ। हाम्रो नम्बरले एकैचोटि घर देख्नु भएको अरे है, किन भन्दाखेरि एकचोटि साथीहरूसँग आउँदा त्यहाँ मासु लिन जानुभएको थियो अरे, जुन हामी छुट्टिएको बाटो थियो नि त्यहाँ हो, त्यहाँबाट मासु लिएर आएको अरे। अनि त्यो मासु लिएर हिँडेको राति 10 बजे, घुमाएको छ घुमाएको छ अरे कि यो बाटो, यो घर एकैचोटि देखेको अरे त्यो बेला। न अगाडि जान्छ न पछाडि, घुमाएको घुमा यही बाटो घुमाएको छ घुमाएको छ, त्यही भन्नुभएको एकैचोटि देखेको भनेको है। त्यही हो। अनि हामी चाहिँ आइपुग्नु लाग्यो अब धेरै छैन। धुलो चाहिँ मुलुक खाने भयो मैले, नम्बरीको गाडीको धुलो। ल गाउँ छिरियो, जङ्गलबाट गाउँ छिरियो सर्लक्क। कहाँ गएर बस्ने होला त्यो हेर्दैछौँ हामी। ओ वहाँ जानुपर्छ अझै तल, अझै एक चक्कर हान्नु पर्यो, एउटा गहिरो पुरै गहिरो काटेर वहाँ माथि जानुपर्छ। बाटो बन्दै रहेछ, यहाँ गिटीहरू जम्मै लगाएर राखेको छ। जे होस् बाटो बनाउँदैछ, अब 1-2 वर्षभित्र बाटो बन्छ।
अनि सहज हुन्छ बाटो बनेपछि, मजा आउँछ। अहिले जति टाइम लागेको छ त्यसको त्यति टाइम लाग्दैन यो बाटो बनेपछि। ल अब हामी चाहिँ यहाँबाट तल गएर एक ठाउँमा बसिन्छ, खानासाना खाइन्छ, हेरिन्छ है त। टक्क यहाँ बाइक पार्किङ गरेर मजाले। बाइक पार्किङ गर्ने ठाउँ पनि छ कि छैन यार। तलै लाने हो कि कहाँ लाने हो? कहाँ जाने? हुन्छ तलै गयो नि हुन्छ। तलै जाउँ न है, के छ कसो छ तलै हेरिदिउँ। अब यहाँ मस्त पार्किङ गरिन्छ मस्त। बाबु भाइ मलाई यो खाले ट्रम राम्रो लाग्छ नि, यसको यो पछाडिको भागको यो सबभन्दा धुलो त मैले खाएको छु नि तपाईँको पनि। यो मलाई यसको यो चाहिँ राम्रो लाग्छ कि।
400 सिसीको।
कति सिसीको?
400।
हरिब दुकुर छ नि।
कुन त
ल आइयो है आइयो कुलेखानी ड्याम। आमामामा, तर हामीले त माथि नै बस्नुपर्ने कि नम्बर थाहा छ? एउटा बोट चढ्ने हो नम्बर तपाईँ र म सिङ्गल दुइटा मात्रै चढ्ने, हामी दुइटा मात्रै रिजर्भ बुक, पुरै पुरै बुक। तर कहाँ बस्ने त भोक लाग्यो।
माथि खोज्यो, माथि
त्यहाँ त्यो कस्तो छ?
जाउँ त, माथि छ।
ल अब अस्ति नै म आउँदा चाहिँ यहाँ आएको थिएन कि, म माथि माथिबाट उहाँ मुहानी झर्ना गइयो, त्यतिकै फर्कियो होइन त्यहाँ माथिबाट। अनि अहिले चाहिँ आइयो फाइनल्ली फेरि डेस्टिनेसनमै भनौँ न। ल केटा हो, मार्खु चाहिँ आइपुग्यो है, यो कुलेखानी ड्याम हो। त्यो अगाडिको रेस्टुरेन्टमा आएको छौँ। त्यो रेस्टुरेन्ट कस्तो रेस्पोन्सिबिलिटी नै छैन कि, गएको के यो सोद्धा नि छैन त्यो सोद्धा नि छैन अरे, लास्टमा त त्यो तल छ अरे। ल त्यो राम्रोसँग बोल्ने तरिका पनि छैन त्यो रेस्टुरेन्टको यार। के के गर्न राखेको त्यत्रो रेस्टुरेन्ट बनाएर, यस्तो बिजोको यार होइन। यस्तो गर्न पनि भन्दा पनि रेस्टुरेन्ट नबनाउनु नि है। यहाँबाट चाहिँ यस्तो बब्बाल भ्यू देखिन्छ है, बब्बाल यो कुलेखानी ड्याम। बोट चढ्नेलाई जति यहाँ तल छ बोट है, अनि यसले अर्को बोट छ यो वहाँ कुदिहिँडेछ। यो चाहिँ म्यानुअल भइहाल्यो, त्यो त अब डिजलबाट चल्ने भइहाल्यो। अनि हामी चाहिँ खासमा पारी जाऊँ कि भन्ने सोचिरहेको थियौँ, पारी जाँदा धेरै घुम्नुपर्छ, वहीँबाट घुम्नुपर्छ, त्यही भएर पारी नजाने भइयो। अनि अब यहीँबाट हेर्ने, अनि हामी चाहिँ फेरि माथि भेडा फार्म गइन्छ है त, यही हो। अनि मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै आउनु भएको छ, माथि भिड भइरहेछ है मान्छेहरूको। त्यही हो गाइस है। अब चाहिँ केही खानुपर्छ, हल्का फुल्का भोक पनि लागेको छ। गाइस यहाँबाट चाहिँ मजाले है, यहाँबाट डुङ्गा चढ्ने हो। यो यही हो हाम्रो मार्खु। अब चाहिँ हामीले ड्रोन सट पनि लियौँ, अब ड्रोन सटको भिडियो पनि हेर्नुपर्छ है। तर बबाल बबाल सट आएछ, दुई तिनवटा सटहरू चाहिँ दामीसँग सबजनाले रमाइलो इन्जोय गर्नुभएको छ डुङ्गाहरू खेलेर है। अब त्यो चाहिँ अब डिजलबाट चल्ने भइहाल्यो, अनि यो चाहिँ म्यानुअली। अनि हाम्रो नम्बरी चाहिँ यहाँ बसेर टक्क ड्रोन उडाउँदै हुनुहुन्छ। गाइस अब हामी चाहिँ निस्किने माथि, अब माथि जानु पऱ्यो, त्यही हो। अब माथि गएर फेरि माथिको भेडा फार्म हेर्ने, अनि त्यसपछि रिटर्न ब्याक होम है। ओ गाइस हामी चाहिँ के भन्छ कुलेखानी ड्यामबाट निस्क्यौँ है। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ। ल कुलेखानी ड्याम मार्खुबाट निस्केको। अब चाहिँ हामी जानुपर्छ भेडा फार्म। धेरै बेर बसियो, आमामामा रेस्ट पनि है। यो चाहिँ मार्खुको बजार। ल अब यहाँ चाहिँ यहाँ चाहिँ बाटो बन्दैछ है, यो मार्खुको उताबाट आउने बाटो मजाले। तर यताको बाटोभन्दा उताको बाटो बेस्ट छ है। तर छोटो फेरि यताबाट पर्छ, बाटो चाहिँ छोटो चाहिँ यताबाट पर्छ, तर बाटो फेरि उताको राम्रो छ, यताको त बिजोकै छ है, देख्न सक्नुहुन्छ यस्तै छ। अब माथि माथि सब त्यस्तै हो है। अघि मैले कति खाएँ तपाईँको धुलो, आमामामा, त्यो बेलामा त अलिकति पनि सम्झिनु भएन नम्बरीले, बिचरा धुलो खानुभयो होला, अलिक बिस्तारै जाऊँ भनेर होइन। तर अहिले त मैले अझ बिस्तारै चलाएको छु, थाहा छ। ल के हो केटा हो, यहाँ चाहिँ बाटो बन्दैछ, बाटो त्यति राम्रो छैन होइन। अब हामी भेडा फार्म त जानै पर्यो, माथि पनि बाटो चाहिँ डर डर धुलो खाएको छ। अघि चाहिँ मैले धुलो खाएको थिएँ, अब अहिले चाहिँ नम्बरीको पालो। अनि अघि चाहिँ किन जानु भएको थियो त फेरि? आम्मा। ल गाइज, यही यो डाँडो हो, उता पनि छ क्या डाँडो, एकचोटि सोधौँ न। ए एकचोटि डाँडो जाऊँ होइन, हेरौँ, अनि नभए अगाडि पनि छ कि। अब एक्सपेक्टेसन भर्सेस रियालिटी भेडा फार्म कस्तो हुन्छ है त, यहीँबाट हो जाने। ओ my God my lord, यहाँ त सुटिङ आएको छ क्या हो, सुटिङ आएको छ क्या, सुटिङ यस्तो स्ट्यान्ड सिस्ट्यान्ड छ त। डाँडा त यही हो के अरे, सुटिङ भइरहेको रहेछ कि डाँडा यही हो, त्यो डाँडा हो। ल बर्बाद भयो नि गाँठे, के रोपेको यो हो गाइस है। यहाँबाट त बबाल देखेको रहेछ यता पारिपट्टि। अनि हामी जाने पनि त्यहाँ हो डाँडो है, भेडा फार्म अब यही होला सायद। एउटा डाँडा यहाँ छ भने अर्को डाँडा उता पनि छ। म भित्र पछि छिरेको थिएन किनकि पहिला आएको थिएँ नि त म यहाँ, भित्र छिरेको थिएन। अब एउटा यहाँ छ, एउटा उता छ, अनि तल चाहिँ सुटिङ भइरहेको रहेछ होइन। सब मान्छेहरू डाँडाभरि सर है। अब यहाँ उता चाहिँ कहाँबाट गयो भन्ने कुरो हो कि। ल डाँडामा सुटिङ भइरहेको छ, म पनि नाच्दिन्छु, ले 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 गरेर नाचिदिन्छु म। यहाँ तल चाहिँ सुटिङ भइरहेको छ। अनि हामीले चाहिँ यहाँ ड्रोन उडाउने भनेको थियौँ होइन। बबाल है, मान्छेहरू सब आएर यहाँ बस्ने रहेछ। शीतल शीतल त शीतल छ है। उहाँ सुटिङ गर्ने एउटा डाँडा हिँडिरहेको छ कुर्सी बोक्दै, त्यही हो। अनि हामी चाहिँ यता, अनि हाम्रो पनि एउटा दुइटा सर्ट लिनु छ, अनि त्यो दुइटा तिनवटा सर्ट लिएपछि त्यहाँ टाप भन्ने हामी पनि यहाँबाट छिटो छिटो लगाइ। यहाँबाट चाहिँ बबाल है, यही हो भ्यू पोइन्ट यहाँको भेडा फार्मको। अनि यहाँ चाहिँ बस्न पाउँदैन के हो अङ्कलजीले, भेडा फार्म भनेको चितलाङको यही हो। तर यहाँ अङ्कलजीले बस्न पाउँदैन कि के हो जस्तो कुरा गर्नुभएको छ। सोधिहेरौँ है त अहिले यहाँ आएपछि के रहेछ कसो रहेछ, let's see. पायो भने बसिन्छ, पाएन भने यहाँबाट निस्केर ओ माथि डाँडामा। ड्रोन सर्ट हेर्नुपर्छ, मजा मजाको ड्रोन सर्टहरू खिचेर राखेको छौँ। त्यही हो, अब यी डाँडामा यही छ है। यही भन्दै हामी चाहिँ यहाँबाट भेडा फार्मबाट मुभ हुन्छौँ। नम्बर अब नम्बर चाहिँ उहाँ खाँदै हुनुहुन्छ है। चिर्लाङ हुँदै कहाँ चन्द्रागिरीको बाटो 25 किलोमिटर अफ रोड हो के। तर अझै पनि जति सोचेको त्यति हरियो चाहिँ छैन है गाइस। यो ठाउँ चाहिँ म अगाडि पनि आएको थिएँ, म त्यही भएर यताको चाहिँ धेरै भ्यू बनाएर हाल्दिनँ है केटा हो। अस्ति नै पनि आउँदा पनि बनाएको छु भ्लगहरू है। अस्ति चाहिँ यही बाटो भएर मोहिनी झर्ना ड्याम स्याम सबै घुमेको थिएँ नि त, त्यही भएर यताको चाहिँ धेरै भ्लग आउँदैन चितलाङ एरियाको। डबल डबल के बनाउनु है। अनि अगाडि पनि छ बबाल, हेर्नु यस्तो दामी दामी छ क्या यहाँ होइन। अझ हरियो भएपछि झन् बबाल देखिन्छ। अब चाहिँ चितलाङ आउने बेला चाहिँ अब है, अब भर्खर हरियो हरियो हुन लाग्छ, त्यहाँ बबाल देखिरहेको छ होला नि है। यही हो चितलाङ। तर अस्ति हामी आउँदा भन्दा अहिले झन् राम्रो भएको छ है हरियो भएर। अस्ति हामी आउँदा त त्यस्तो केही पनि थिएन केटा हो। यहाँ त बबाल आलु नै आलु यार, कस्तो भएको आलु है। आमामामामा ल केटा दामी हरियो भएको छ यार यता त यार। तर यार त्यस्तो बबाल है आलु त बबाल हुँदो रहेछ यहाँ आलु त यार। त्यो हामी अस्ति नै गुप्तेश्वर महादेव गएको थियौँ नि नम्बर ए, दुप्तेश्वर महादेव के, त्यही दिन दुप्तेश्वर महादेव, त्यता पनि आलु त डेन्जर हुँदो रहेछ, हरियो हुँदो रहेछ यता त यार आलु यार, बबाल यार आलु है। आम्मामामा, त्यही हो केटा, यता चाहिँ अहिले हरियो हुन लाग्छ। अब एक महिनापछि आयो भने त डेन्जरै हरियो हुन्छ यार केटा, आउनुपर्छ फेरि।
So hold yourself tight.
पहिला चाहिँ यस्तो हरियो थिएन नि त है, खेतीबारी भएको थियो, अब गरेको थिएन, मतलब अफ सिजन थियो। अहिले चाहिँ यो खेतीबारी गर्ने सिजन रहेछ कि, यता त आलु यति बेला लगाउने रहेछ, त्यो बबाल हरियै भएको छ। अनि त्यही माथि बर्खा पनि लाग्यो नि त अब होइन, वैशाख सुरु भयो, नयाँ वर्ष, नयाँ वर्षको सँगसँगै नयाँ पालुवा पनि पलाइरहेछ है। यही हो। अहिले चाहिँ चितलाङ आइपुग्यो हामी भेडाफार्मबाट। अब यहाँ अगाडिबाट चाहिँ पिच बाटो छ, यता चाहिँ अफरोडै हो। अस्ति आउँदा भन्दा अहिलेचोटि बबाल देखिएछ यता यार, हरियो भयो नि त, त्यही भएर बबाल देखिएछ यार। यहाँ पनि ड्रोन उडाउनु पाएको भए त मजा हुन्थ्यो, तर के गर्नु है, ड्रोनको ब्याट्री सकियो दुई ठाउँको सर्ट खिच्दा खिच्दा। अनि अब त्यही पनि टाइम पनि 4:30 भइसक्यो, बेला भइसक्यो टाइम पनि। अब बाटो राम्रो भए पो खन्केर जानुहुन्छ र। ओए जस्तो नम्बर हेर्नु नि त पारी कस्तो दामी देखेको है, उडाउन पाए त। तर अहिले कस्तो मौसम पनि ठिकै छ, उज्यालै रहेछ है। पानी परेको हो कि उस भएको र त्यो के भन्छ अरे धुर्ची लागेको। ल यार केटा हो, पानी पर्ला कि जस्तो छ, राम्रो बाटो आइयो। अब अलिकति अफरोड आयो फेरि, अब फेरि अगाडि यो यति घर कटेपछि मैले त्यसै भन्छु त, त्यही भयो। अब यार पानी नपरोस् यार केटा हो यार, पानी पऱ्यो भने त बिजोग रमाइलो हुन्छ यार। आज यतैको बसाइ हुन्छ फेरि हाम्रो। यो यता त सिग्नल पनि राम्रोसँग टिप्दैन यार, डिस्कनेक्ट भएको भइगर्छ यार। पुरानो पुरानो घरहरू चाहिँ पनि छ यता। पहिला त यहाँ पुरै उस थियो के भन्छ अरे, बाटो बनाउँदै थियो, अहिले ग्राभल गरेर सकेछ के, धन्न मजा आयो यार। अस्ति नै अहिले चाहिँ धेरै राम्रो बनाएछ है बाटो, पहिलाभन्दा त सब ग्राभल गरिसकेछ। पहिला त कहाँ यस्तो थिएन, आम्मामा ढुङ्गै ढुङ्गा घुङ्ग्रङ घुङ्ग्रङ थियो, अहिले त धेरै बनाएछ। अहिले तल तल चाहिँ बनाएको रहेनछ उता त्यो चितलाङबाट मास्तिर उक्लिने ठाउँमा, तर यता त धेरै राम्रो बनाएछ अहिले त पहिलाभन्दा त। पहिला त बिजोग थियो यार बाटो बिजोग, अहिले अलि राम्रो बनाएछ, अहिले अलि राम्रो होइन धेरै राम्रो बनाएछ, ग्राभल गरेर होइन पुरै पहिलाभन्दा धेरै राम्रो बनाएछ अहिले त बाटो यार। यो बाटो छोटो पर्छ कि उताकोबाट भन्दै यताबाट छोटो पर्छ, त्यही हो, उताबाट चाहिँ अलिक बाटो राम्रो छ भन्ने मात्रै हो। अब फेरि सकिएछ के बनाएको बाटो यति नै हो के हो, यस्तो छ कि धुलो, आमामामा धुलो त्यस्तै बाटो त्यस्तै, जे होस् बाटो बन्दैछ है, बन्दैछ, छिटै बन्छ भन्ने आशा छ मलाई। यस्तो पहाडै पहाड फोडेर ल केटा पानी पो पऱ्यो यार, बिजोग भयो नि त यार, टेन्सन टेन्स पऱ्यो। टेन्स पऱ्यो, पानी पऱ्यो यार, पानी पऱ्यो क्या भिजाउँछ क्या हो, अरू भन्दा नि क्यामेरा बिग्रिन्छ कि भन्नुपर्ने के। एक ठाउँमा बसेर अब क्यामेरा फुकाल्नु पऱ्यो है। अब आइपुग्न त आइपुग्न लाग्यो तल, बाटो पनि बनाउँदैछ क्या यार, यस्तो बाटो छ अब कुदाम पनि कसरी कुदाम, भिजायो नि अलिकति यार, अब माइक साइक बिगार्छ कि के हो। अब यहाँ पनि बनाइसकेछ, अस्ति नै बनाउँदै थियो, ऐनै ऐना रहेछ यहाँ, के मन्दिर हो कि नि, एकछिन पानी नपरे, पानी नपरे त हुने हो यार।